दर्शकवृन्द, यो वर्ष नेपाली चलचित्र क्षेत्रमा 56वटा फिल्म रिलिज भए, रामनाम सत्यसहित 57वटा पुग्छन् र 56वटा सिनेमा रिलिज हुँदै गर्दा नेपाली सिनेमाको बक्स अफिस गत वर्षको भन्दा 1 अर्बभन्दा बढी खुम्चियो। यो वर्ष नेपाली सिनेमाले 1 अर्बभन्दा माथिको व्यापार गरेको छ, तर यो वर्ष तपाईँले हेर्नुभयो भने 10 करोडभन्दा माथि कमाउने सिनेमा 4वटा भए, त्यसमा पनि 20 करोड छुने सिनेमा कुनै पनि भएनन्। त्यस कारणले गर्दा यो वर्ष नेपाली सिनेमाको व्यापार केही हदसम्म घटेको छ। तर 1 अर्बभन्दा माथिको व्यापार, 56वटा रिलिज, अझ चुनावले गर्दा केही सिनेमा पोस्टपोन्ड भए, होइन भने सिनेमाको रिलिज अझै बढी बढ्नेवाला थियो। यो वर्ष नेपाली सिनेमाको लागि एकदमै गजब भयो पनि भन्दिनँ म, यो वर्ष नेपाली फिल्मको लागि कमजोर भयो पनि भन्दिनँ, ठिकठाक भयो, सन्तुष्ट हुने ठाउँ छ, तर यतिले हामीलाई पुग्दैन। नेपालमा फिल्मको बजार यो वर्ष 2 अर्बभन्दा बढी गयो, तर त्यो हिन्दी वा विदेशी फिल्म जोडेर। तर नेपाली सिनेमाले रिलिजको हकमा हेर्नुभयो भने विदेशी फिल्मभन्दा नेपाली फिल्मको रिलिज कम छ, तर व्यापार फेरि नेपाली फिल्मकै माथि छ। यसरी हेर्दा नेपालमा नेपाली सिनेमालाई नै दर्शकले मन पराएको देखिन्छ, त्यो भने सुखद पक्ष हो। तर हामीलाई यतिले मात्र पुग्दैन, योभन्दा अझै धेरै व्यापार गर्नुपर्ने अवस्था छ, योभन्दा अझै धेरै कमाउनु पर्ने अवस्था छ र हामी 2081 सालको सिनारियोमा फर्क्यौँ भने पनि हामीलाई धेरै ठुलो राहत हुन्छ। त्यो वर्ष जसरी एउटै सिनेमाले 48 करोड कमाएको थियो, 20 करोड कमाएको थियो, त्यो एउटा व्यापारिक आँकडा थियो। त्यो आँकडा यो वर्ष अलि कम भयो, तर पनि 4वटा सिनेमाले 10 करोडभन्दा माथि कमाए। नेपाली सिनेमाको लागि 57वटा सिनेमा यो वर्ष रिलिज हुँदैछन्, एउटा बाँकी छ रामनाम सत्य, 56वटा आए। सिनेमाको व्यापार तपाईँले हेर्नुभयो भने हजारदेखि करोडसम्म छ। कुनै सिनेमाले हजारको व्यापार गर्यो, धेरै सिनेमाले 1 लाखदेखि 10 लाखको बिचमा व्यापार गरे, कतिपय सिनेमाले 10 लाखदेखि 1 करोडको बिचमा व्यापार गरे र 1 करोडभन्दा माथि कमाई गर्ने केही सिनेमाहरू छन् जुन सजिलै औँलामा गर्न सकिन्छ। यो अवस्था छ, हामीले अझै मेहनत गर्नुपर्ने देखिन्छ। हेरौँ अब 2083 सालमा नाम चलेका ठुला ठुला स्टार, ठुल्ठुला ब्यानर एकदम कमाई गर्छन् भन्ने अपेक्षा गरेका सिनेमाहरू रिलिजमा आउँदैछन्। हामी प्रतीक्षा गर्छौँ। यो वर्ष हामीले 1 अर्बभन्दा केही करोड माथिको व्यापार गऱ्यौँ, अर्को वर्ष हामी 2 अर्बभन्दा माथिको व्यापार गर्न सकौँ। यही मेरो शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, आखिर को हो त यो वर्षको नम्बर 1 नायिका? हामीले हिजो नम्बर 1 नायकको बारेमा सोधेका थियौँ। तपाईँले हामीलाई फेसबुकमा, युट्युबमा हजारभन्दा बढी प्रतिक्रिया दिनुभएको छ। ती प्रतिक्रियाको आधारमा हामी तपाईँलाई केही दिनमा नतिजा घोषणा गर्नेछौँ र हाम्रो विश्लेषण पनि प्रस्तुत गर्नेछौँ। तर आज मेरो प्रश्न छ, आखिर को हो त यो वर्षको नम्बर 1 नायिका? यो वर्ष रिलिज भएका सिनेमाहरूलाई तपाईँले हेर्नुभयो भने नायिका मिरुना मगरको उनको स्वेटर 11 करोडभन्दा बढी कमाएको छ। उनकै सिनेमा जारी 2ले 6 करोडभन्दा बढी कमाई गरेको छ र करिबन मिरुना मगरको भागमा तपाईँले हेर्नुभयो भने 18 करोड हाराहारीमा व्यापार देखिन्छ। त्यस्तै गरी तपाईँले यो वर्ष नै रिलिज भएका अरू सिनेमा हेर्नुभयो भने परान भन्ने सिनेमा, जहाँ तपाईँले केकी अधिकारी र अञ्जना बराइलीलाई भेट्नुहुन्छ, करिबन 18 करोडको हाराहारीमा व्यापार गरेको छ यो सिनेमाले। तर सर्वाधिक धेरै चर्चा फेरि यो वर्ष जसिता गुरुङको भयो चलचित्र जेरी अन्टपबाट, जसले 12 करोड 24 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको छ। र यो वर्ष नायिका उषा उप्रेती र सिमरन पन्तको चलचित्र आबाट आमाको व्यापार पनि 13 करोड माथि पुगेको छ। यी बाहेक अभिनयका हिसाबले पनि थुप्रै नायिकाहरू चम्किए, तर यो वर्ष अपेक्षा गरेको अनुसार तपाईँले हेर्नुभयो भने अञ्जना बराइली, केकी अधिकारी, मिरुना मगर, जसिता गुरुङ सर्वाधिक धेरै चर्चामा रहे। उपासना सिंह ठकुरीको माइतीघर भन्ने सिनेमा पनि टप 10मा परेको अवस्था छ, उनको पनि चर्चा राम्रै भयो। मोहर भन्ने सिनेमाबाट नीति शाह र बेनिसा हमालको चर्चा धेरै भयो, तर बेनिसा हमालको त्यसपछि ब्याक टु ब्याक सिनेमाहरू असफल भएका छन् दर्शकवृन्द। यस कारणले गर्दा यो वर्ष नायिकाहरूको उतार चढाव देखिन्छ। हरिबहादुरको जुत्ता रिलिज भए पनि स्वस्तिमा खड्काले त्यो लेभलको व्यापार गर्न सकिनन्, तर पनि स्वस्तिमाको चर्चा वर्षभरि नै भएको पाइन्छ। र यो वर्ष तपाईँले पूजा शर्माको फिल्म पाउनु भएन, साम्राज्ञीको फिल्म यो वर्ष आएन, त्यस्तै गरी तपाईँले अरू थुप्रै नायिकाको फिल्म यो वर्ष हेर्न पाउनु भएन। यस कारणले गर्दा तपाईँलाई लागेको यो वर्षको नम्बर 1 नायिका को हो? बक्स अफिस आँकडा, अभिनय, समाचार गसिपको चर्चा, त्यसपछि गएर उनले लिने पारिश्रमिकको चर्चा र वर्षभरि नै मिडियामा छाइरहेको अवस्था हेर्दा तपाईँलाई यो वर्षको नम्बर 1 नायिका को लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी यसको नतिजा केही दिनमा घोषणा गर्नेछौँ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, यो वर्ष रिलिज भएका सिनेमाहरूमध्ये सर्वाधिक धेरै कमाई गर्ने सिनेमाहरूको सूचीमा परान पर्छ। त्यसै गरी तपाईँले यो वर्ष आबाट आमा पर्छ, जेरी अन टप पर्छ र उनको सुटर पर्छ। तर एउटै नायकले यो वर्ष टप 10 भित्र दुई पटक यदि कसैले आफूलाई पारेको छ भने त्यो नायक पल शाह छन्। पल शाहको यो वर्ष 18 करोड 13 लाखभन्दा माथिको ग्रस कलेक्सन देखिन्छ दुईवटा सिनेमाको। पल शाहले अभिनय गरेको चलचित्र आबाट आमाले 13 करोड 13 लाखको ग्रस कलेक्सन गरिसकेको छ। यो सिनेमा अझै पनि हलमा लागिरहेको छ, 15 भेट्न सक्छ। 13 करोड 13 लाखको व्यापार छ पल शाहको सिनेमाको। र उनकै अर्को चलचित्र तपाईँले हेर्नुभयो भने मोहरले 5 करोड 8 लाखको ग्रस कलेक्सन गरेको छ। यसरी हेर्दा पलका दुईवटा सिनेमा तपाईँले कुल जोड्नुभयो भने 18 करोड 21 लाखभन्दा बढी देखिन्छ। यो पल शाहको व्यापार हो र सर्वाधिक धेरै कमाई गर्ने यदि यो वर्षको कुनै नायक छन् भने ती पल शाह हुन्, जसको टप 10मा दुईवटा सिनेमा परेका छन्। र सर्वाधिक धेरै कमाई गर्ने यो वर्षको ग्रस कलेक्सनको आधारमा पनि पलका दुईवटा सिनेमाले 18 करोडभन्दा बढी कमाई गरेका छन्। यस कारणले गर्दा पल शाहको लागि यो वर्ष फलिफाप भएको देखिन्छ। नेपाली सिनेमामा तपाईँले यो वर्ष टप 10मा परानदेखि माइतीघरसम्म पाउनुहुन्छ र त्यसमा दुईवटा सिनेमा पल शाहको परेको रहेछ। भनेपछि पलको यो वर्ष निकै नै सुखद र आफ्नो धेरैजसो आलोचकको मुख थुन्ने गरी उनले काम गरेको देखिएको छ। हेरौँ, पलको आउँदो वर्ष पनि दुईवटा सिनेमा रिलिजमा आउँदैछन्, अझै बढ्न सक्छ। अब ती सिनेमाले यो लेभलको व्यापार गर्छन् कि गर्दैनन् हामी प्रतीक्षामा छौँ। तर यो वर्ष 18 करोडभन्दा बढी कमाई गर्दै पल शाहले टप 10मा आफूलाई दुई दुईवटा फिल्ममा पारेका छन्। दर्शक नायिका निता ढुङ्गानाले चलचित्र पार्वतीको छायाङ्कन सुरु गरेकी छन्। कलाकार बाल कलाकार अशोक दर्जीलाई फिल्ममा लिएर निता ढुङ्गानाले यो सिनेमाको छायाङ्कन सुरु गरेकी हुन् र यो सिनेमाको छायाङ्कन कास्कीबाट सुरु भएको छ। निता ढुङ्गाना फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्म पार्वतीको शुभ साइत गरिएको छ। माछापुच्छ्रे गाउँपालिकाको मिर्सा गाउँ वडा नम्बर 1 मा यो फिल्मको शुभ साइत गरिएको छ। निता ढुङ्गाना नै यो सिनेमाकी निर्मात्री पनि हुन्, निर्देशक पनि हुन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यो सिनेमामा तपाईँले दिपाश्री निरौला, अशोक दर्जी, सिरु विष्ट, राधिका कणेल, राज पङ्गेनी, राजेन्द्र नेपाली लगायत कलाकारलाई पाउनुहुन्छ। तपाईँ जानकारी गरौँ, यो सिनेमा जुन रहेको छ यसका कार्यकारी निर्माता शङ्कर पाण्डे हुन्, त्यस्तै गरी हरिहर अधिकारी यसका निर्माता हुन्। दर्शकवृन्द, र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमाको रिलिज मिति पनि तय गरिएको छ। भदौको 12 गते यो सिनेमा रिलिज गर्ने तयारी गरिएको छ र सिनेमाको छायाङ्कन आजबाट सुरु भएको छ। हेरौँ सिनेमाले कति दिनमा छायाङ्कन सकिनेछ, कस्तो खालको बन्नेछ सिनेमा। निता ढुङ्गानाको डेब्यू फिल्म हो दर्शकवृन्द। र तपाईँलाई म जानकारी गराउँछु, निता ढुङ्गानाकै कथा तथा पटकथा रहेको यो सिनेमामा शिवम अधिकारीको स्क्रिप्ट रहेको छ। सुदीप बरालको डिओपी रहेको यो सिनेमाको सरोज अधिकारी क्रिएटिभ निर्देशक हुन्। दर्शकवृन्द, सरोज कार्टुन क्रुका डान्सर तथा निर्देशक समेत रहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको प्रतीक्षा हामीलाई रहनेछ। भदौको 12 गते पार्वती आउँदैछ। तपाईँ पनि प्रतीक्षा गर्नुहोस्, हामी पनि प्रतीक्षा गर्नेछौँ। दर्शकवृन्द, यो वर्ष नायक समीर भट्टलाई फ्लप नायकको ट्याग दिइयो। चलचित्र बलिदानले जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसारको व्यापार गर्न सकेन। तर बलिदानले व्यापार अपेक्षा अनुसार गर्न नसक्दाखेरि समीर भट्टको करियर 12 गाउँले जसरी उठाएको थियो, बलिदानबाट उनी डाउन भए, उनको करियर कमजोर भयो भनेर धेरै विश्लेषण पनि भयो। अब एउटा सिनेमा ठिकठाक चल्दाखेरि त्यो सिनेमालाई फ्लप भइहाल्यो, त्यसको कलाकार नै अब सकिहाल्यो भन्ने अवस्था रहँदैन, किनकि भोलि अर्को सिनेमाले फेरि त्यो कलाकारलाई जुरुक्कै माथि उठाइदिन्छ। तर रोचक कुरा के छ भने फ्लप भनिएको बलिदान जसले बजेट धेरै भएको कारणले गर्दा जुन खालको कमाई गर्यो त्यो कमाई हामीले अपेक्षा गरे जस्तो थिएन, उसको हाइप अनुसार चर्चा अनुसार थिएन। तर पनि यो सिनेमा टप 6मा परेको छ, टप 10 भित्र यो सिनेमा परेको छ। बलिदानले 5 करोड 10 लाख 51 हजार 172 रुपियाँ कमाई गर्दै आफूलाई टप 6मा पारेको छ। भनेपछि यो वर्ष रिलिज भएका सिनेमा तपाईँले हेर्नुभयो भने हामीले यो त चलेन भनेको सिनेमा पनि टप 10मा परिरहेको छ। भनेपछि अरू सिनेमाको कमाई कति कमजोर होला। र समीर भट्टको सर्वाधिक आलोचना भएको, रिलिज भएको बिहानैबाट गाली गलौज सुरु भएको चलचित्रले पनि बक्स अफिसमा 5 करोड 10 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको छ। निर्माताको हातमा करिब 2 करोड दिएको छ। भनेपछि राम्रो रिभ्यू आउने सिनेमाले समीर भट्टलाई कुन लेभलमा लैजान्छ होला तपाईँ आफै परिकल्पना गर्नुहोस्, आफै एकचोटि तपाईँ यो विषयमा सोच्न सक्नुहुन्छ। र समीर भट्टले यदि 12 गाउँ 2 को कथावस्तुमा अझै बढी मेहनत गरे समीर र विराजले भने र सिनेमाको कथावस्तुले दर्शकलाई छोयो भने एकपटक सोच्नुहोस् त, समीर भट्टको स्टारडमले, विराज भट्टको स्टारडमले 12 गाउँ 2लाई कहाँ पुर्याउँछ होला, तर फ्लप भनिएको बलिदान टप 6मा परेको छ, टप 10को सूचीमा छ र यो वर्षको सर्वाधिक धेरै कमाई गर्ने फिल्मको टप 6मा पर्नु आफैमा चानेचुने कुरा पनि होइन। दोर्शकवृन्द, आउँदो वर्षको दशैंमा 4-5वटा फिल्म रिलिजमा आउँदैछन्। नायक अनमोल केसीको बाटुलो जुन आउँदैछ, पहल शाहको आबाट आमा 2 आउँदैछ, तर दीपकराज गिरीलाई भने किन चलचित्र 12 गाउँ 2सँग अलिकति बढी डर लागेको हो कि, वा उनी 12 गाउँ 2 आए पनि यसपटक पहिला जस्तो एकदमै धेरै साइबर बुलिङ, एकदम धेरै आलोचना, कमेन्ट्स नहोस्, फेयर गेम होस् भनिरहेका छन्। विराज भट्टको 12 गाउँ 2 भन्ने सिनेमा रिलिज हुँदैछ, फेरि दीपकराज गिरीको छ माया छपक्कै 2सँग जुत्दैछ। यो भिडन्तलाई हामीले एकचोटि विक्रम सम्वत 2081 साल सम्झन सक्छौँ। त्यो बेलामा के के भएको थियो तपाईँलाई मैले भन्नु पर्दैन। तर दीपकराज गिरी भने दर्शकलाई चलचित्र छ माया छपक्कै 2 हेर्नुभन्दा पहिला 12 गाउँ 2 नै हेर्न भनिरहेका छन्। बरु बाटुलो जुन र आबाट आमा 2 के हुने हुन् भन्ने कुरा म घर गएपछि हेर्छु र बुझेर भन्छु भनिरहेका छन्। तर उनी यसपटक विवादमा पर्ने कोसिसमा रहने छैनन्। उनी विवादमा नपर्ने, बरु 12 गाउँ 2 नै पहिला हेर्नुहोस् भनिरहेका छन्। एकपटक यहाँ सुन्नुहोस् त।
त्यो होइन, त्यसलाई चाहिँ अब फेयर बनाउनुपर्छ। अलिकता मैले नै जित्नुपर्छ भन्नुभन्दा पनि हामी सबै मैदानमा छौँ, सबैले जित्दै हुन्छ, म चाहिँ अलिकति बढी जितौँ भन्न चाहिँ पाइयो होइन, तर सबैले जित्नु, अरू हार्नु, मैले जित्नलाई अरू हार्नु पर्दैन। यो फेरि यस्तो सिनेमा भनेको एउटा यस्तो चिज हो, सबै जित्न सक्छ। त्यही
भनेपछि सबैको जित पक्का छ कि के हो?
सबैले जित्न सक्छ। एउटा यस्तै यो सिनेमाको सुन्दरता यही हो, सबैले जित्न सक्छ।
अब 2 वर्ष अगाडि दसैँमा जस्तो एकदमै हाइप भएको चाहिँ के अरे छक्का पन्जा 5 र 12 गाउँ जुत्दाखेरि थियो। अब यो पालि फेरि छमाया छपक्कै 2 र 12 गाउँ 2 फेरि अरू सिनेमा त छँदैछन्, तर 2 वर्ष अगाडिको फेरि टक्कर चाहिँ अहिले देखिएको छ क्या दाइ, के होला त अब?
म पहिला जस्तै अहिले पनि म सबैलाई के भन्छु भने यसलाई एकदमै फेयर अनि मानिसलाई सुन्दा पनि राम्रो लागोस्। अनि म चाहिँ छमाया छपक्कैको टोलीको तर्फबाट के भन्न चाहन्छु भने दर्शकलाई सबैभन्दा पहिला 12 गाउँ 2 हेर्नु होला, अनि मात्र मेरो हेर्नु होला।
बाटुलो जुन पनि छ, फेरि आबाट आमा पनि छ।
अब त्यो के के छ त्यो चाहिँ म घर गएर हेर्छु।
ल हेर्नुहोस्, दीपकराज गिरी 12 गाउँ 2लाई चाहिँ प्रमोट गरिरहेका छन् र त्यो सिनेमा हेर्न आग्रह गरिरहेका छन् आफ्नो फिल्मभन्दा पहिला। अब यो उनको रणनीति हो या दर्शकले यसपटक फेयर रूपमा दुवै सिनेमालाई माया गरे, अरू जुन जुन सिनेमा आउँछ त्यो सबैलाई माया गरे भने जुन खालको साइबर बुलिङ, झगडा, कमेन्ट्स, त्यसपछि गएर आलोचना, एकदम गाली गलौज हुन्छ, त्यो मात्र रोकियो भने पनि छमाया छपक्कै 2 आफ्नै रफ्तारमा चल्छ भन्ने दीपकराज गिरीको बुझाइ हुनुपर्छ। तर जे जस्तो भए पनि दीपकराज गिरी 12 गाउँ 2 आउँदैछ। आउँदो वर्ष दीपकराज गिरी र 12 गाउँ 2 बिचकै लफडा, झगडा, साइबर बुलिङ, त्यसपछि गएर आलोचना, एकअर्कालाई गाली गलौज हुनसक्छ, तर त्यो नहोस् हाम्रो शुभकामना छ, फेयर रूपमा होस्। र दीपकराज पनि यही भनिरहेका छन्, बरु 12 गाउँ 2 पहिला तपाईँ हेर्नुहोस्, तर फेयर रूपमा फिल्म रिलिज गरौँ भनिरहेका छन्। तपाईँलाई दीपकराज गिरीको भनाइ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।